अहिले हामी यो इन्द्र सरोवर तालको किनारभन्दा अलिकति डाँडामा छौँ र यहाँ विशेष यो डाँडामा आएर यहाँ भेला हुनुको कारण चाहिँ यो भयङ्कर ठुलो एउटा ड्रोनको काम यहाँ भइरहेको छ। यहाँहरूलाई यो ड्रोन यो ल्यान्डिङ गर्ने कार्य चाहिँ भइरहेको छ भने त्यो सोल्टी चाहिँ यहाँ परतिर आउँदै हुनुहुन्छ, त्यो पर यसरी आउँदै हुनुहुन्छ। यस्तो उडाएर अनि यस्तो यो सोल्टी यसरी आफ्नो कार्य सम्पन्न गरेर चाहिँ अब यहाँ ल्यान्डिङको तयारीमा छ। यहाँहरूलाई यो ल्यान्डिङ को तयारी गरिरहेको अवस्था चाहिँ मैले भिडियो मार्फत ट्याक्क यसरी देखाइरहेको छु। यस्तो तरिकाले। अब त्यसको तल फेदमा एउटा सेन्सर पनि रहेको छ। अहिले यो इन्द्र सरोवर तालको पानी चाहिँ आफ्नो लेभलभन्दा निकै तल रहेको छ र आफ्नो लेभलको जुन डोबभन्दा धेरै तल पुगेको छ पानीको लेभल। अहिले यो लेभललाई मैले भिडियो मार्फत यहाँहरूलाई जानकारी गराएको छु।
एन्टी लाइट पर्ने हो नि त।
एन्टी लाइट पऱ्यो नि त।
सजग भएर हिँड्न पर्यो।
अहिले हामी यस ठाउँमा ड्रोनको काम भइरहेको यहाँहरूलाई भिडियो मार्फत जानकारी गराइरहेको छौँ। यो आफूले गर्नुपर्ने कार्य कहाँ हो र कुन ठाउँमा हो त्यो लोकेसन दिइसकेपछि यो आफ्नो कार्यक्षेत्रमा अगाडि बढेर त्यहाँको कार्य सम्पन्न गरेर यो फर्किने गर्छ आफ्नो ठाउँमा।
अब कन्सट्यान्ट हाइटमा उड्यो भने यसले ब्याट्री धेरै ड्रेन गर्दैन। यसले तल जाऊ माथि जाऊ गर्दाखेरि यसको त हेभी।
दाइ लास्टै ब्याट्री त कम भयो यार।
हजुर, एकदम चार्ज गरेर राख्ने,
होइन चिसो त झन् अब नम्बर अफ डेज बढ्छ नि त होइन। एक दिनमा एउटा ब्याट्री मात्रै खपत गर्ने नि।
एउटा मात्रै राख्ने
उयो ल है के हो त्यो त होइन होला।
अहिलेसम्म कसरी हुन्छ यो त? यहाँ 3 महिना लाग्थ्यो, आज 2 दिनमा सकियो त। अनि है। त्यो कस्तो पनि चाहिने बेलामा सर्वे पनि त बुझ्नु पऱ्यो नि त। हो, सबैले त्यो हाकिमले पनि त्यो हो नि, हामीलाई चाहिँ किचिज गर्ने नि आफू।
होइन, यहाँ गएर कि यति।
कहाँनिर उडाउनु पर्छ अरे सर? त्यसले अलिक जुम गरेर हेरौँ त।
पम्प स्टोरेजको लागि चाहिँ नि यहाँ तल जुन उयो भयो होइन, यता अप ठाउँ राम्रो भएको थियो भने तर हाम्रो सोचाइ अब होइन स्काटर नै छ है।
ए, अघि हामीले जुन ठाउँबाट उडाएको थियौँ लाइडार ड्रोन आफ्नो कार्य सम्पन्न गरेर चाहिँ यसरी आएको अवस्था छ। आफ्नो कार्य सम्पन्न गरेर फर्क्यो ड्रोन। र यति भन्दै यहाँहरूलाई यो ड्रोनको माध्यमबाट हामीले सर्वे गरिने कार्यहरूलाई पनि मोटामोटी जानकारी गराउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।